कति छ दाजु? को? पूर्णबहादुर तामाङ।
उहाँको हात काटिसक्यो लिनु।
अन्त उहाँकै 6000 आज उठाएको कि तपाईँको पुरै हो। हजुर। ए, कस्तो भाइ? उहाँको डिभिजन छ नि यहाँ कोर्टमा।
ललितपुरको बाजे सङ्गति, बाजे
ललितपुरको सङ्गति। यस चन्द्रगिरी डाँडामा प्रार्थनामा सहभागी हुनुभएका यी बाजेहरू हुनुहुन्छ। हामी जाँदैछौँ।
छेउ छेउ।
हामी जाँदैछौँ।
पुगेको छैन।
छैन।
गन्तव्य आइपुग्न अझै कति, 5 मिनट लाग्छ दाजु?
हजुर, लाग्छ।
लाग्छ। 5 मिनटसम्म हिँडौँ है दाजु। एकदम सिक्को बिस्को आएर।
3 बजेभित्र जतिखेर आए पनि पाउनुहुन्छ। म चर्च जाँदै थिएँ, ठ्याक्कै ढोकै पास्टर बुवा भेट्नुभयो। सायद पास्टर बुवाले बिर्स्यो कि बिर्सेन।
बिर्स्यो त।
मैले सम्झेँ, भाउजू, दाइले त लट्ठीले हान्नु पऱ्यो भने क्या। त्यो भन्दाखेरि त मलाई त तपाईँको है कस्तो आनन्द आयो क्या तपाईँको।
त्यस्तै भने दाजु मैले?
अँ, त्यसै भनेको, लट्ठीले हान्नु पऱ्यो दाइलाई त भने क्या पास्टर बुवाले। भन्दाखेरि मलाई त ओहो, त्यसो भने रिस उठ्नु पर्ने नि होइन, त मलाई त आनन्द आयो क्या। ओहो, यहाँ मेरो मान्छे पो रहेछ त है, म सँगै नआएर उहाँलाई त्यसरी मलाई हप्कायो।
धन्यवाद चढाउँदै आजको यो सेवालाई सुरक्षा साथ ल्याउनुभयो, सहायता र मद्दत गर्नुहोस्। अब हामी तपाईँसँग प्रार्थना गर्नलाई बिन्तीहरू चढाउँदछौँ। तपाईँले कान खोलिकन सुन्नुहोस्। तपाईँले भन्नुहुन्छ, माग दिनेछु, खोज भेट्टाउनेछौ। तपाईँको वचनमा लेखेको मत्ती 7, मत्ती 21को 22मा प्रार्थना र जे माग्छौ पाएका छौ भनी विश्वास गर। त्यसै गरी यर्मिया 33को 3मा मलाई पुकार, म तँलाई जवाफ दिन्छु। आज तपाईँलाई पुकार्न आएको हामी तपाईँका हौँ प्रभु। हाम्रो यो देशमा आएको समस्यालाई समाधान गर्न, मण्डलीभित्र बाहिर एउटा आत्मिक जागृत वृद्धि, तपाईँको आत्माको शक्ति र हाम्रो परिवारभित्र बाहिर हाम्रा आएका समस्याको निम्ति बिन्ती, अन्तर्बिन्ती तपाईँको हातमा राख्दै चढाउनेछौँ, ताकि तपाईँले सबै कुरा आफ्ना छोराहरूको साथबाट सुन्नुहुन्छ, उत्तर र जवाफ दिनुहुन्छ। बिन्तीलाई कदर गरेर सुन्नुहोस्, त्यसको उत्तर र जवाफ दिनुहोस् भनी बिन्ती चढाउँदछु। धन्यवाद छ प्रभु, धन्यवाद। ल्याउनुभएका छोराहरूको प्रार्थनामा उत्तर र जवाफ तपाईँले दिनुहुन्छ भनी विश्वास, आशा, भरोसा गर्दछौँ। धन्यवाद छ। आशिषमय सेवा हामीलाई गर्नुहोस्। हामीले गाउने भजन, कोरस, अन्तर्बिन्ती, बिन्ती, पुकार, प्रार्थना, यी सम्पूर्ण तपाईँका हातमा राख्दछौँ। प्रभु, तपाईँको अगुवाई र अनुग्रह, कृपा र सहायता, पवित्र आत्माले हरेकको हृदयमा राज गरेर बास गर्नुहोस्।
हुलुलुलु गर्दै खोला बग्ने तपाईँको सृष्टि हो। हे ईश्वर, तपाईँको सृष्टि हो। पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद। भजन अब येशूजीको जन्जालमा डुबिरहन्छौँ कति। जे गरी अब सुधार गति, छैन बेला भाइ अब अति। गरौँ भजन अब येशूजीको।
विशेष गरिकन आज हामी नवजीवनका बाजेहरूलाई, जतिजनालाई प्रभुले अगुवाई गर्नुभएको थियो, जतिजनालाई प्रभुले चुन्नुभएको थियो, हामी आज यो ठाउँमा आउन सकेका छौँ। धन्यवाद हाम्रो बाजे समूहलाई, तपाईँले यसरी चन्द्रगिरी डाँडामा गएर प्रार्थना गर्नुपर्छ भन्ने कुरामा अगुवाई गर्नुभयो। म एउटा बाजे नभए पनि मण्डलीको पास्टर बाबा भएको नाताले हजुरले बोलाउनुभयो। यो हृदयको यो आदर, यो स्वागत। नेपालको धेरै जसो चर्च, मलाई लाग्छ 90% भन्दा बढी चर्चहरूमा यस्तो बाजेहरूको सङ्गति छैन। नवजीवन चर्चमा प्रभुले बाजेहरूलाई यो हृदय दिनुभएको छ। प्रभुबाट तपाईँले पाउनुहुन्छ। तपाईँले जब प्रभुको आत्माको खोजी गर्नुहुन्छ, उहाँले तपाईँलाई भर्नुहुन्छ अनि सपनाहरूलाई दर्शनको रूपमा प्रभुले दिनुहुन्छ। तपाईँले आफ्नो छोरा नातिहरूलाई, बुहारीहरूलाई, होइन, अनि हामी पास्टरहरूलाई बाँड्नुहोस् है तपाईँले देख्नुभएको दर्शन।
फुलेको केश शोभाको मुकुट हो, धर्मी जन जीवनबाट यो प्राप्त हुन्छ।
आमेन। तीतस 2 अध्यायको 2 पदमा ल हेर्नुहोस्, वृद्ध मानिसलाई बुझ्नुहुन्छ नि, वृद्ध मानिस होइन, वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का। यशैया 46 को यो 3 र 4 पदमा पढ्न चाहन्छु है तपाईँको लागि। 3 को पनि यहाँ ख भन्छ, अनिखेर म यहाँ लेखेर तँलाई जन्मैदेखि बोकेको छु, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थामा म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। हालेलुया।
सबै मिलेर यसरी गरौँ हाम्रो देशलाई भनेर अब आउँदो दिनहरूमा असल शासकहरू, यी सबै व्यक्तिहरू प्रभु सहायता गर्नुहोस्। धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले अनुग्रह र दया र कृपा गर्नुहोस्। उनीहरूका हृदय, विचार, मन, मस्तिष्कलाई तपाईँतिर केन्द्रित पारेर खिचेर अब वृद्ध अवस्था भएका शेरबहादुर देउवालाई तपाईँका रामचन्द्र पौडेललाई नेपाली काङ्ग्रेसले तपाईँकै हातमा राखेका छौँ र एमाले, केपी शर्मा ओली र माधव कुमार, झलनाथ खनाल, यी पार्टीहरू, पुराना पार्टीहरू र प्रचण्ड र बाबुराम र बादल र विप्लव, यी जे जति छन्, यी तिनवटा पार्टीहरू शक्तिशाली। तपाईँ परमेश्वरले एउटा ढिका भएर यो देशलाई कसरी माथि उठाउने, अरू देशले कहाँ पुगे, हामीहरूको स्वार्थको कारणले एकले अर्कालाई दोष लाउने, आलोचना गर्ने, यी सबै खराब चालबाट पश्चाताप फर्केर एकले अर्कालाई आदर गर्ने, यसरी गरौँ भन्ने एउटा भिजन बनाएर अगाडि बढ्नलाई प्रभु आउँदा दिनहरूमा तपाईँले सहायता मद्दत गरेर आशिष स्वर्गबाट पवित्र आत्माको शक्तिले तपाईँले ज्ञान र बुद्धि, दान र वरदान दिनुहोस्।
हे परमेश्वर, हे पवित्र प्रभु, तपाईँका ती जनहरू, पास्टरनीको जीवनहरूमा, उहाँहरूको विश्वासीहरूको जीवनमा तपाईँ परमेश्वरले अचम्म र उनीहरूको काम तपाईँ परमेश्वरले गर्नुभएको छ भनेर प्रार्थना गर्दछौँ।
प्रभु, हामीले प्रार्थनाहरू तपाईँको वेदीमा चढाएका छौँ। तपाईँ प्रभुले सुन्नुभएको छ, हामी विश्वास गर्छौँ र तपाईँ प्रभुले त्यो उत्तर दिनुहुनेछ। कतिको दिइसक्नु भएको छ र कतिको दिँदै हुनुहुन्छ परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र तपाईँको छोराबाट जुन हामीले वचन सुनेका छौँ, बुवाहरू, साँच्चै नै बाजेहरू प्रभु, यो ओ प्रभु, यो चर्चको मण्डलीको शोभाको मुकुट हुनुहुन्छ। उहाँ बुद्धि ज्ञानले त्यो भण्डारले भरिनु भएको छ। अब हामी साँच्चै प्रार्थना गर्छौँ, उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्नुपर्नेछ, जान्नुपर्नेछ, बुझ्नुपर्नेछ। हामीलाई त्यो सिक्ने मण्डलीले त्यो कुराहरू सिक्नलाई, जान्नलाई तपाईँ प्रभुले सहायता गरिदिनु भएको होस्। हामी धन्यवाद दिन्छौँ। हाम्रा बाजेहरूले जुन हृदय सहित प्रभु यसरी यस ठाउँमा आउने जमर्को गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। उहाँले जसरी अहिले मण्डलीमा सेवा सङ्गति गरिराख्नु भएको छ, हामी प्रार्थना गर्दछौँ प्रभु, उहाँहरूबाट हामीले धेरै कुराहरू सिकिराखेका छौँ, जानिराखेका छौँ। आउने दिनहरूमा प्रभु अगाडि बढ्नलाई हाम्रो प्रभु एउटा प्रेरणाको स्रोत उहाँहरू बनिराख्नु भएको छ। हामी तपाईँ प्रभुसँग र तपाईँलाई हामी धन्यवाद दिन्छौँ र हामी बिन्ती गरिदिन्छौँ प्रभु, यी बाजेहरूले जसरी प्रभु तपाईँमा सेवाहरू गर्नुभएको छ, हामी प्रार्थना गर्छौँ शरीरमा चाहिने त्यो सबै शक्ति, त्यो सामर्थ्य, त्यो बल, त्यो ताकत तपाईँले राखिदिनुहोस्, हामी प्रार्थना गर्छौँ। बुद्धिले, ज्ञानले अझै भर्नुहोस्, हामी प्रार्थना गर्छौँ। उहाँहरू मण्डलीको निम्ति, परिवारको निम्ति, समाजको निम्ति बाइबलले भनेको जस्तै शोभाका मुकुटहरू हुन सक्नुभएको होस्, हामी प्रार्थना गर्छौँ।
हामी प्रार्थना गर्दछौँ, जति पनि तपाईँका छोराछोरीहरूले विगतका वर्षहरू, दिनहरूमा तपाईँलाई चिनेर, ओ परमेश्वर पिता, तपाईँको बारेमा सुनेर तपाईँका कति तपाईँको सेवा पनि गरिराखेका मानिसहरू फेरि अहिले हराइराखेका छन्। धेरै मानिसहरू छन्, के कारणले तपाईँ परमेश्वरबाट टाढा गइराखेका छन् हामी जान्दैनौँ। आज यो डाँडाबाट ती व्यक्तिहरूलाई पनि हामी प्रार्थना गर्दछौँ, ल्याउनुहोस् प्रभु। विगतको वर्षहरूमा उनीहरूलाई कुन तरिकाले ल्याउनु भएको थियो, त्यसरी नै ल्याउनुहोस्। हामी यो प्रार्थना गर्दछौँ र आएर हे परमेश्वर पिता, घुँडा टेकेर तपाईँको चरणमा आएर पश्चाताप हृदय रूपी हृदय लिएर तपाईँ परमेश्वरको चरणमा फेरि आउन सकुन्, यो प्रार्थना गर्दछौँ। प्रभु, तपाईँ त जहिल्यै पनि आफ्ना छोराछोरीहरूलाई आफ्नो अँगालोमा लिनको लागि तयार हुनुहुन्छ। जस्तै हामीलाई तपाईँको वचनमा उडन्ते पुत्रको घटना हामीलाई थाहा छ। उसले उसको त्यस्तो त्यो फोहोरी छोरालाई उसको बाबाले कसरी अँगालो गरेको थियो, कति खुसी भएको थियो। तपाईँ परमेश्वर हर हमेसा त्यस्तै खुसी हुनुहुन्छ। तपाईँ परमेश्वरको छोराछोरीहरूलाई आफ्नो अँगालोमा बाँध्न चाहनुहुन्छ। हामी तिनीहरूको लागि पनि प्रार्थना गर्दछौँ। जति पनि छोराछोरीहरू तपाईँबाट हटेका, पछि हटेका छन्, तिनीहरूलाई तपाईँको राज्यमा फेरि ल्याउनुहोस् भन्ने बिन्ती प्रार्थना चढाउँदछौँ। धन्यवाद जीवित परमेश्वर, सबै कुराहरू तपाईँको चरणमा हामी राख्दछौँ। तपाईँले साँच्चै आफ्नो समयमा ती मानिसहरूले ल्याउनुहुन्छ। तपाईँले नयाँ आत्मा दिँदै हुनुहुन्छ।
तपाईँले हामीलाई सुरक्षित साथ ल्याउनुभयो, सुरक्षित साथ फर्किजानलाई तपाईँले कृपा गर्नुहोस्, अनुग्रह गर्नुहोस्। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दछौँ। तपाईँ प्रभु वृद्धहरूलाई पनि प्रेम गर्नुहुने, वृद्धलाई सहायता गर्नुहुने, मण्डलीलाई वृद्धि गर्नुहुने, हाम्रा प्रार्थनालाई सुन्नुहुने तपाईँ जिउँदो प्रभु, हामीलाई प्रेम गर्नुहुने, हामीलाई चङ्गाइ दिनुहुने, तपाईँ हामीलाई आशीर्वाद दिनुहुने प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ।
दाइ भाइलाई चाहिँ जानकारी होस्, हामीले नै पैसा उठाएको थियौँ अब यो थोरै थोरै सङ्गतिको लागि। र यो कन्सेप्ट के थियो भने प्रार्थना गर्ने जहाज चढेर 1 घन्टाको माउन्टेन फ्लाइट, अनि त्यो फ्लाइटमा हामी चाहिँ प्रार्थना गर्ने त्यो इच्छामा चाहिँ यो कन्सेप्ट आएको थियो। 13,500बाट चाहिँ घट्दै घटेन। हामीले जम्मा गरेको थियौँ 6,000। यसलाई चाहिँ हेरेछ त कहाँ कहाँ बिम गरेछ, यो मात्रै यत्तिकै राखिदियो भने यो ढलिहाल्छ।
हल्लिहाल्छ।
यसलाई चाहिँ हेर्नु त ल, त्यो प्रार्थना भनेको त्यो हो।
आमेन।
अनि त्यसले गर्दा चाहिँ मैले अरू अरूलाई पनि, एक चाहिँ बुवाहरूलाई पनि बुवा भइसक्नु थियो, यदि बिहा गरिदिएको भए सायद बाजे पनि हुन्थ्यो, छोराको बिहा गरिदिए भए हुन्थ्यो। त्यो हिसाबले बोलाएको थिएँ, आउन सक्नु भएन, अर्को अर्कोमा गरौँ। र हाम्रो नारायण भाइ र चाहिँ उहाँ गाउँलेलाई पनि ताली बजाएर चाहिँ र विशेष गरेर आज हामीलाई चाहिँ चर्चबाट यति राम्रो चर्चमा पनि हामीले उसको सेवा देखिराखेका छौँ र हामी छुट्टा ताली बजाउन छुट्याउनै नहुने भाइ हाम्रो यहाँ भाइ इन्द्र भाइलाई चाहिँ हामी जोरदार चर्चदेखि लिएर चन्द्रागिरीसम्म उहाँले चाहिँ हामीलाई सेवा गर्नुभयो। परमेश्वरले आशिष दिनुभयो। हस्, जय मसीह।
बसौँ न भाइ, खाना हो।
भाइ, मान्छे काउन्ट गर्नु त।
20 जना। थप खाना त भाइ।
1000 दिनु, 1000 त्यहाँ राखिदिन्छु। 1000 दिनु। त्यहाँ छैन नि त। अहिले पनि 14,000 आयो।
चन्द्रागिरीबाट हामी अब फर्किँदैछौँ।
ल, मिसन सक्सेस भयो त, राम्रो भयो।
पहिलोचोटि गरेको भाइहरूले।
Bye bye. Have a very nice day. Bye bye.
Bye bye भाइ।
Program coordinator, bye bye.
31 भयो है।
आर्मी लासिरहेको
है। त्यो होटलमा नि
त्यहाँ जाने प्लान थियो है।
त्यहाँ जाने प्लान थियो, तर महँगो छ। सुरेन्द्र एलिना सुरुमा आए, एक रात 12,000 तिरेको थियो।
हाम्रो सुरेन्द्र है?
हजुर।
महँगो छ यहाँ।
हजुर।
नेपालकै सेकेन्ड महँगोमा पर्छ।
एक रातको 12,000। अब कोभिडको टाइममा थियो, अब मान्छे सान्छे थिएन, तर पनि अब 12,000।
आयोजक वर्गको निम्ति धन्यवाद, बाजेहरूको जीवनको निम्ति धन्यवाद। र आउने वर्षहरूमा, आउने दिनहरूमा, हप्ता महिनाहरूमा अझै यस्तै एउटा राम्रो, मिठो, उत्साहित, आशिषित, हामीलाई अझ स्वच्छ, ताजा, बलियो बनाउने, विश्वासमा उत्साहित भएर अगाडि बढ्नलाई प्रेरणा मिल्ने यस्तै प्रकारको सेवाहरू गर्नलाई उहाँलाई स्वप्नदर्शी बनाउनुहोस्, उहाँलाई स्वर्गको योजनाहरू दिनुहोस्, तपाईँले उहाँहरूको हृदयमा बोल्नुहोस्, देखाउनुहोस् भनेर बिन्ती गर्छौँ। धन्यवाद। यहाँबाट हामी छुट्छौँ। हामी हरेकको साथमा हुनुहोस्। हाम्रो व्यक्तिगत जीवनमा, हाम्रा घरायसी जीवनमा, परिवारको जीवनमा, हाम्रो सेवकाई, पेशागत रोजगारीहरू, घरायसी सबै जीवनमा प्रभुको आशीर्वाद माग्छौँ। हाम्रा छोराबुहारी, छोरी ज्वाइँ, नाति नातिना प्रत्येकको जीवनमा प्रभुको सहायता, सुरक्षा, आशीर्वाद माग्छौँ। धन्यवाद। यही आत्मामा अब हामी छुट्छौँ। हाम्रो धन्यवाद प्रार्थना सबै ग्रहण गर्नुहोस् येशू प्रभुको पवित्र नाममा।
आमेन।